चाहे जेसुकै होस्, तर आफ्नो पूजा मन्दिरमा केही मूर्तिहरू कहिल्यै नराख्नुहोस्, अन्यथा तपाईले भारी नोक्सानी बेहोर्नु पर्न सक्छ। यसले घरमा गरिबी र कंगाली ल्याउन सक्छ। वास्तुशास्त्रका अनुसार केही चीजहरू यस्ता हुन्छन् जसलाई पूजा मन्दिरमा भुलेर पनि राख्नु हुँदैन। हुन सक्छ कि तपाईले पनि आफ्नो मन्दिरमा यस्ता चीजहरू राखिसक्नु भएको छ जसका कारण घरमा उन्नति भइरहेको छैन, धनको कमी भइरहेको छ र बारम्बार मेहनत गर्दा पनि सफलता मिल्न सकेको छैन। यसको कारण यो हुन सक्छ कि तपाईले बिना जानकारी आफ्नो पूजा मन्दिरमा केही यस्ता चीजहरू राख्नु भएको छ जसले नकारात्मक असर पारिरहेका छन्। पछि हामीलाई यसको पश्चाताप हुन्छ।
आज हामी तपाईलाई बताउनेछौँ कि पूजा मन्दिरमा कुन चीजहरू राख्नु शुभ हुन्छ र कुन चीजहरू राख्नबाट बच्नुपर्छ। साथै हामी तपाईलाई यो पनि बताउनेछौँ कि दियो बाल्ने सही समय के हो र बाल्ने समयमा कुन मन्त्र उच्चारण गर्नुपर्छ, घन्टी कहिले बजाउनुपर्छ, बिहान कि बेलुका, शङ्ख कति पटक र कहिले बजाउनुपर्छ अनि शङ्ख बजाउँदा कुन मन्त्र पढ्नुपर्छ, पूजा मन्दिरमा बालिने दियोलाई दिनहुँ धुनुपर्छ कि पर्दैन, मन्दिरमा कतिवटा मूर्तिहरू राख्नुपर्छ। यी सबै प्रश्नहरूको जवाफ आज हामी तपाईलाई दिनेछौँ। एकजना बहिनीले हामीलाई सोध्नु भएको थियो, गुरुजी, हामी पूजापाठ त धेरै गर्छौँ तैपनि हामीलाई त्यसको कुनै फल मिल्दैन, बरु उल्टो नोक्सान हुन्छ। त्यसैले आज हामी यस प्रवचनमा यसको पछाडिका रहस्यहरूलाई पनि उजागर गर्नेछौँ।
पूजा हाम्रो जीवनको एउटा महत्त्वपूर्ण हिस्सा हो। हरेक व्यक्तिले कुनै न कुनै देवी देवताको पूजा अवश्य गर्छ। कसैले देवी देवताहरूको पूजा गर्छन् त कसैले भगवान श्री हरि विष्णुको उपासना गर्छन् र उनीहरूको पूजाको फल पनि मिल्छ। तर के तपाईलाई थाहा छ, कतिपय अवस्थामा साना साना गल्तीहरू हाम्रो पूजाको पूर्ण फल प्राप्त हुनमा रुकावट, बाधा बनिदिन्छन्। यी गल्तीहरू अन्जानमा हुन्छन् र हामी यिनीहरूलाई सामान्य ठानेर नजरअन्दाज बेवास्ता गरिदिन्छौँ। हाम्रा शास्त्रहरूमा यी कुराहरूको विशेष उल्लेख गरिएको छ ताकि हामीले आफ्नो पूजाको पूर्ण फल प्राप्त गर्न सकौँ। आजको यस प्रवचनमा हामी ती 7 चीजहरूको बारेमा कुरा गर्नेछौँ जसलाई पूजा मन्दिरमा भुलेर पनि राख्नु हुँदैन र ती 5 चीजहरूको बारेमा पनि बताउनेछौँ जुन पूजा मन्दिरमा अवश्य हुनुपर्छ। यी सबै प्रश्नहरूको उत्तर तपाईले आजको प्रवचनमा पाउनुहुनेछ।
आजभोलि हरेक घरमा एउटा मन्दिर हुन्छ, तर के तपाईलाई थाहा छ कि त्यसमा के राख्नुपर्छ र के राख्नु हुँदैन? यो जानकारी तपाईको परिवारको उन्नति र माता लक्ष्मीको आशीर्वादका लागि निकै महत्त्वपूर्ण छ। यदि तपाईको घरको मन्दिरमा गणेशजीको मूर्ति वा तस्बिर बाहेक यी 3 मूर्तिहरू राखिएका छन् भने कान खोलेर सुन्नुहोस्। आज पनि धेरै मानिसहरू मन्दिरको अगाडि यस्ता गल्तीहरू गर्छन् जसले उनीहरूलाई दुःख र परेशानीहरू, समस्याहरूतर्फ लैजान्छ। केही मानिसहरू घरको मन्दिरकै अगाडि अनुचित कार्य गरिदिन्छन्। यो एउटा नकारात्मक कर्म हो जसले परिवारलाई मुस्किलमा पार्न सक्छ। अक्सर देखिन्छ कि पति पत्नी सही समयको ध्यान नराखी जब मन लाग्यो तब घरको मन्दिर नजिकै आपसमा व्यवहार मर्यादा विपरीत कार्य गर्न थाल्छन्। यस्ता मानिसहरूले अन्जानमा आफूलाई र आफ्नो परिवारलाई कष्टमा पार्छन्।
र ती 7 चीजहरू कुन हुन् जसलाई तपाईले आफ्नो घरको मन्दिरमा बिल्कुलै राख्नु हुँदैन? पूजा घरमा केही चीजहरू राख्नुको ठूलो महत्त्व हुन्छ। यदि तपाई चाहनुहुन्छ कि तपाईको घरमा धन, सुख र समृद्धि आओस् भने यो जरुरी छ कि तपाईले आफ्नो पूजा घरमा सही चीज राख्नुहोस्। शास्त्रका अनुसार यदि पूजा घरमा केही अशुभ चीजहरू राखियो भने यसले तपाईको घरको वातावरणलाई नकारात्मक बनाउन सक्छ र माता लक्ष्मी पनि त्यस्तो घरबाट टाढा हुनुहुन्छ। आज हामी ती विशेष चीजहरूको बारेमा थाहा पाउनेछौँ जसको पूजा घरमा हुनु निकै आवश्यक छ। यदि तपाई घरमा सुख र समृद्धिको कामना गर्नुहुन्छ भने यी 3 चीज पूजा घरमा अवश्य राख्नुहोस्।
स्वयं भगवान श्री कृष्णले पनि भन्नुभएको छ कि प्रत्येक व्यक्तिले आफ्नो घरमा एउटा सानो पूजा घर वा मन्दिर बनाउनुपर्छ, जहाँ उसले आफ्नो श्रद्धा र विश्वास अनुसार आफ्ना प्रिय देवी देवताका तस्बिरहरू, पूजा सामग्री र अन्य महत्त्वपूर्ण चीजहरू राख्न सकोस्। तर हाम्रा शास्त्रहरूमा यो पनि बताइएको छ कि जति केही चीजहरूलाई मन्दिरमा राख्नु शुभ हुन्छ, त्यति नै केही चीजहरूलाई राख्नु अशुभ पनि हुन सक्छ। केही यस्ता वस्तुहरू हुन्छन् जसका कारण घरमा नकारात्मकता कायम रहन्छ, परिवारमा झैझगडा हुन्छ र धनको हानि हुन सक्छ। आजको प्रवचनमा हामी तिनै अशुभ चीजहरूको बारेमा थाहा पाउनेछौँ जसलाई मानिसहरूले धेरै पटक अन्जानमा आफ्नो घरको मन्दिरमा राखिदिन्छन्।
यदि तपाईको घरको मन्दिरमा पनि यस्ता चीजहरू राखिएका छन् भने तिनलाई तुरुन्तै त्यहाँबाट हटाउनुहोस् र कुनै अर्को स्थानमा राख्नुहोस्, तर भुलेर पनि पूजा घरमा नराख्नुहोस्।
केही मानिसहरू यस्तो यसकारण गर्छन् किनभने उनीहरूलाई लाग्छ कि यो चीज धार्मिक हो र यसको पूजा गरिनुपर्छ। तर सत्य यो हो कि यी चीजहरूलाई मन्दिरमा राख्नु तपाईको घरको वातावरणलाई नकारात्मक बनाउन सक्छ र यो परिवारका लागि हानिकारक हुन सक्छ। आज हामी यस प्रवचनमा यो थाहा पाउनेछौँ कि ती कुन चीजहरू हुन् जसलाई तपाईले आफ्नो पूजा घरबाट हटाएर अन्तै कतै राखिदिनुपर्छ। ध्यान दिएर बुझ्नुहोस् कि तपाईको घरको मन्दिरमा कुनै यस्तो वस्तु त राखिएको छैन जुन तपाईको समस्याहरूको कारण बनिरहेको छ। भगवान श्री कृष्णले भन्नुभएको थियो कि कलियुगमा मानिसहरूले केही अशुद्ध चीजहरूलाई धार्मिक मानेर तिनको पूजा गर्नेछन्, जबकि शास्त्रहरूमा तिनलाई वर्जित मानिएको छ। यो भविष्यवाणी उहाँले पहिल्यै नै गरिदिनु भएको थियो। आजभोलि मानिसहरू अल्मलिन्छन् र गलत चीजहरूलाई धार्मिक मानेर पूजा गर्न थाल्छन्।
भगवान श्रीकृष्णका अनुसार हाम्रो देशको परम्परा माटोसँग जोडिएको छ। त्यसैले पूजा घरमा परम्परागत माटोको दियो अवश्य हुनुपर्छ। यदि तपाई माटोको दियो राख्न सक्नुहुन्न भने धातुको दियो प्रयोग गर्नुहोस् र यदि तपाईको भगवानमा गहिरो आस्था छ भने तपाई उपला गोबरको गुइठाको दियो बालेर त्यसमा सक्खर र घिउ हाल्न सक्नुहुन्छ। यसले घरमा सुख शान्ति कायम रहन्छ। अब हामी ती चीजहरूको बारेमा थाहा पाउनेछौँ जुन पूजा घरमा अवश्य हुनुपर्छ। सबैभन्दा पहिले स्वास्तिक। यो घरमा सौभाग्य र समृद्धिको प्रतीक मानिन्छ। तपाई यसलाई रोलीले बनाउन सक्नुहुन्छ। यसपछि आउँछ कलश। भगवान श्रीकृष्णले भन्नुभएको छ कि कलश सुख र समृद्धिको प्रतीक हुन्छ। पूजा घरमा रोली र कुमकुमले स्वास्तिक बनाएर कलश अवश्य राख्नुहोस्। यसले घरमा धन, वैभव र शान्ति कायम रहन्छ। तेस्रो चीज हो शङ्ख। शङ्ख समुद्र मन्थनका 14 रत्नहरूमध्ये एक हो र यो माता लक्ष्मीलाई अत्यन्त प्रिय छ। शङ्खको ध्वनिले सकारात्मक ऊर्जाको सञ्चार गराउँछ, जसले घरमा समृद्धि कायम राख्छ। त्यसपछि आउँछ घन्टी। जब घरको मन्दिरमा घन्टी बज्छ तब वातावरण शुद्ध र पवित्र हुन्छ। यसले नकारात्मक शक्तिहरू टाढा भाग्छन् र घरमा सुख समृद्धिको ढोका खुल्छ।
यसबाहेक शङ्ख, गोमती चक्र र जल राख्नु पनि निकै शुभ मानिन्छ। शङ्खबाट भगवानको आशीर्वाद मिल्छ, गोमती चक्रले घरमा समृद्धि ल्याउँछ र जल राख्नाले घरको ऊर्जा शुद्ध हुन्छ। ध्यान दिनुहोस् कि यस जललाई नियमित रूपमा बदल्दै रहनुहोस् र शङ्ख तथा गोमती चक्रलाई पनि सफा राख्नुहोस् ताकि घरको माहौल सधैँ सकारात्मक बनिरहोस्। अब अर्को कुरा शिवलिङ्गको बारेमा हो। यदि तपाईँ घरमा शिवलिङ्ग राख्नुहुन्छ भने यो धेरै पवित्र मानिन्छ, तर ध्यान राख्नुहोस् कि शिवलिङ्गलाई सधैँ उत्तर वा पूर्व दिशामा राख्नुपर्छ। यसलाई यस्तो स्थानमा राख्नुहोस् जहाँ धेरै हलचल चहलपहल नहोस् र यो सधैँ स्वच्छ रहोस्। यसले पूजाको प्रभाव अझ बढी लाभकारी हुन्छ।
अब हामी ती चीजहरूको बारेमा कुरा गर्नेछौँ जसलाई पूजा घरमा राख्नु हुँदैन। सबैभन्दा पहिले गणेशजीको विषम बिजोडी सङ्ख्यामा मूर्तिहरू। पूजा घरमा गणेशजीको मूर्तिहरू 3 वा 5 को सङ्ख्यामा नराख्नुहोस्। 2वटा गणेशजीको मूर्ति राख्नु शुभ मानिन्छ। यदि तपाईँ आफ्नो मङ्गलको कामना गर्नुहुन्छ भने गणेशजीको मूर्तिलाई मुख्य द्वार मूल ढोकामा भित्रपट्टि अनुहार फर्केको अवस्थामा राख्नुहोस्, बाहिरपट्टि होइन। दोस्रो चीज हो टुक्रिएका चामल। पूजा घरमा कहिल्यै पनि टुक्रिएका चामल नराख्नुहोस्, किनभने यसले नकारात्मक ऊर्जा सञ्चार गर्छ। पुराना चढाइएका चामल पनि धेरै समयसम्म राख्नु हुँदैन, यिनीहरूलाई समय समयमा हटाइदिनुपर्छ। तेस्रो चीज हो पूर्वजहरूको तस्बिर। पूजा घरमा मृत पूर्वजहरूको तस्बिर राख्नु अशुभ मानिन्छ, किनभने मृतकहरूको स्थान देवताहरूको बराबर हुँदैन। यसलाई अलग स्थानमा राख्नुपर्छ ताकि पूजा घरको पवित्रता कायम रह सकोस्। यसले घरको वातावरणमा नकारात्मकता ल्याउन सक्छ। चौथो चीज हो साधु सन्तका मूर्तिहरू। यदि तपाईँ कुनै साधु सन्तलाई मान्नुहुन्छ भने उनीहरूको तस्बिर भित्तामा लगाउन सक्नुहुन्छ, तर पूजा घरमा राख्नु हुँदैन। यसैगरी भैरवजी, शनिदेव र काली माताका मूर्तिहरू पनि पूजा घरमा राख्नु हुँदैन। साथै माता लक्ष्मीको उभिएको मूर्तिको पूजा पनि गर्नु हुँदैन। माता लक्ष्मी सधैँ बसेको मुद्रामा हुनुपर्छ।
ध्यान राख्नुहोस् कि घरको पूजा मन्दिरमा एकभन्दा बढी देवी देवताका तस्बिर वा मूर्तिहरू राख्नु हुँदैन। यसले पूजाको ऊर्जाको सन्तुलन बिगार्न सक्छ र त्यसको प्रभाव कम हुन सक्छ। एकै देवी देवताको तस्बिर वा मूर्ति राख्नुहोस्।
ताकि पूजाको समयमा उनीहरूको ऊर्जा सही तरिकाले तपाईको जीवनमा पुगोस्। भगवानका मूर्ति र तस्बिरहरू सधैँ राम्रो स्थितिमा राख्नुहोस्। यदि कुनै मूर्ति वा तस्बिरमा कुनै टुटफुट भएमा त्यसलाई तुरुन्तै पूजा स्थलबाट हटाउनुहोस्। टुक्रिएका मूर्तिहरूले घरको ऊर्जालाई नकारात्मक बनाउन सक्छन् र पूजा स्थलको पवित्रता पनि कम गर्न सक्छन्। यी हुन् ती चीजहरू जुन तपाईको पूजा घरमा हुनु हुँदैन। यी साना साना कुराहरूलाई ध्यानमा राखेर तपाई आफ्नो घरलाई सुख, समृद्धि र आशीर्वादले भर्न सक्नुहुन्छ।
अब हामी जानौं पूजा मन्दिरसँग जोडिएका केही जरुरी नियमहरूको बारेमा। पहिलो कुरा, पूजा गर्दा तपाईको मुख सधैँ पूर्व दिशातर्फ हुनुपर्छ। यो दिशा निकै शुभ मानिन्छ, किनभने यसले तपाईको वरपर सकारात्मक ऊर्जाको प्रवाह गराउँछ। यद्यपि यदि पश्चिम दिशामा बसेर पूजा गर्नु परेमा पनि गर्न सकिन्छ, तर पूर्व दिशामा बस्नु बढी लाभकारी हुन्छ। घरको भर्याङको नजिक पूजा घर बनाउनु राम्रो मानिँदैन। यसो गर्नाले पूजा स्थलमा नकारात्मक ऊर्जा आउन सक्छ। त्यसैले प्रयास गर्नुहोस् कि पूजा घरलाई घरको शान्त र एकान्त स्थानमा बनाइयोस्। भगवानको आसन सधैँ उच्च हुनुपर्छ, अर्थात् जहाँ तपाईँ बस्नुहुन्छ भगवानको स्थान त्योभन्दा कम्तीमा 10 देखि 11 इन्च अग्लो हुनुपर्छ। भगवानको मूर्ति वा प्रतिमालाई भुइँमा राख्नु अशुभ मानिन्छ। त्यसैले उनीहरूको आसन उच्च राख्नुहोस् ताकि पूजा स्थलमा सकारात्मक ऊर्जा बनिरहोस् र ऊर्जाको प्रवाह सही दिशामा होस्।
जब तपाई पूजा गर्नुहुन्छ, सधैँ कुनै चटाई वा गलैँचामा बस्नुहोस्। यसले तपाईलाई आराम मात्र मिल्ने होइन, बरु पूजामा तपाईको एकाग्रता र मनोबल पनि बढ्नेछ। ध्यान राख्नुहोस् कि तपाईको आसन भगवानको आसनभन्दा अग्लो नहोस्, किनभने यसो गर्नाले श्रद्धा र सम्मानको भावना बलियो हुन्छ। पूजा घरमा कहिल्यै पनि सडे गलेका वा ओइलाएका फूलहरू राख्नु हुँदैन। यस्ता फूलहरू पूजामा सामेल गर्नु अशुभ मानिन्छ। सधैँ ताजा र फुलेका फूलहरूको मात्र उपयोग गर्नुहोस्। जब फूलहरू ओइलाउँछन्, तिनलाई माटोमा दबाइदिनुहोस् ताकि घरमा नकारात्मक ऊर्जा नफैलियोस् र पवित्रता कायम रहिरहोस्। कहिल्यै पनि आफ्नो सुत्ने कोठामा पूजा घर नबनाउनुहोस्। यदि सुत्ने कोठामा मन्दिर बनाउनु जरुरी भएमा यो सुनिश्चित गर्नुहोस् कि रातिको समयमा मन्दिरलाई छोपेर राखियोस्। तपाई मन्दिरमा पर्दा भी लगाउन सक्नुहुन्छ ताकि त्यहाँबाट निस्कने सकारात्मक ऊर्जाले तपाईको सुत्ने ठाउँलाई प्रभावित नगरोस्।
सनातन परम्परा अनुसार पूजा गर्दा काला कपडाहरू लगाउनु हुँदैन। यस्तो मानिन्छ कि कालो कपडा लगाउनाले मनमा नकारात्मकता आउन सक्छ, जसले पूजाको ऊर्जालाई प्रभावित गर्न सक्छ। त्यसैले सधैँ हल्का र शुभ रङ्गका कपडाहरू लगाउनुहोस् ताकि मनमा शान्ति र सकारात्मकता बनिरहोस्। त यी केही जरुरी नियमहरू थिए जसको पालन गरेर तपाई आफ्नो पूजा स्थललाई अझ बढी पवित्र र प्रभावशाली बनाउन सक्नुहुन्छ। यी नियमहरूको पालन गर्नुहोस् र आफ्नो जीवनमा शान्ति, समृद्धि र सकारात्मकताको अनुभव गर्नुहोस्। अब हामी जानौं पूजा मन्दिरमा दियो बाल्नेसँग जोडिएका केही महत्त्वपूर्ण नियमहरूको बारेमा। दियो बाल्नु एउटा निकै शुभ कार्य मानिन्छ, तर यसलाई सही तरिकाले गर्नु बेहद अत्यन्त जरुरी छ। सही तरिकाले दियो बाल्नाले भगवानको कृपा मिल्छ र घरमा सकारात्मक ऊर्जाको वास हुन्छ। दियोको स्थान निकै महत्त्वपूर्ण हुन्छ। दियोलाई सधैँ भगवानको मूर्तिको अगाडि राख्नुहोस् ताकि त्यसको रोशनी, उज्यालो भगवानको आशीर्वाद र कृपाको प्रतीक बनोस्। यसले दियोको प्रकाशले तपाईको पूजा स्थललाई पवित्र र ऊर्जाले भरिपूर्ण राख्छ।
हिन्दू धर्ममा दियो बाल्ने केही विशेष नियमहरू बताइएका छन्, जस्तै कहिल्यै पनि खण्डित दियो बाल्नु हुँदैन। खण्डित दियोले पूजा अपवित्र हुन सक्छ। पूजा गर्दा दुईवटा दियो एकैसाथ बाल्नु हुँदैन। यसो गर्नाले ऊर्जाको सन्तुलन बिग्रन सक्छ र पूजाको असर कम हुन सक्छ। तेल र घिउको दियो एकैसाथ बाल्नु हुँदैन। यी दुवैको ऊर्जा फरक फरक हुन्छ र यसो गर्नाले पूजाको शक्तिमा नकारात्मक असर पर्न सक्छ। दियोलाई सधैँ ती समयहरूमा बाल्नुपर्छ जब भगवान जागा हुनुहुन्छ, जस्तै बिहान र बेलुकाको समयमा। बिहान पूजा गर्दा दियो बाल्नुहोस् र फेरि बेलुकाको आरतीका लागि पनि दियो बाल्नुहोस्। यो समय पूजा र ध्यानका लागि सर्वोत्तम हुन्छ।
वास्तुशास्त्रका अनुसार घिउको दियो सधैँ देब्रे बायाँतर्फ र तेलको दियो दाहिनेतर्फ राख्नुहोस्। यस प्रकार दियोलाई सही दिशामा राख्नाले पूजास्थलमा ऊर्जाको सन्तुलन बनिरहन्छ र घरमा सकारात्मक प्रभाव आउँछ। ज्योतिषशास्त्रका अनुसार दियोलाई कहिल्यै पनि पश्चिम दिशामा राख्नु हुँदैन। पश्चिम दिशालाई नकारात्मक ऊर्जाको दिशा मानिन्छ र यस दिशामा दियो राख्नाले पूजाको प्रभाव कम हुन सक्छ। दियोलाई सधैँ उत्तर वा पूर्व दिशामा राख्नुहोस्,
किनभने यी दिशाहरूले पूजामा सकारात्मक ऊर्जाको प्रभाव गर्छन् र तपाईको पूजालाई फलदायी बनाउँछन्।
दियो बाल्दा ध्यान राख्नुहोस् कि त्यसको बत्तीको मुख सधैँ पूर्व वा उत्तर दिशातिर होस्। यो दिशा सकारात्मक ऊर्जाको दिशा मानिन्छ र यसले तपाईको पूजामा शक्ति र प्रभाव बढाउँछ। साथै जब तपाई दियो बाल्नुहुन्छ तब ध्यान दिनुहोस् कि घिउको दियोमा कपासको बत्ती र तेलको दियोमा रातो मौली धागोवाली बत्तीको उपयोग गर्नुहोस्। माता दुर्गा र माता लक्ष्मीको अगाडि गोलो बत्ती भएको दियो नबाल्नुहोस्। यसले पूजामा अनिष्ट प्रभाव उत्पन्न गर्न सक्छ। घिउको दियो बालेपछि तुरुन्तै तेलको दियो नबाल्नुहोस्। दुवै दियोको बीचमा अलिकति अन्तर हुनुपर्छ ताकि वातावरणमा शुद्धता र सन्तुलन बनिरहोस्। मन्दिर र दियो सम्बन्धी नियमहरू दोहोर्याएर भन्नुपर्दा सदैव हल्का र शुभ रङ्गका वस्त्रहरू धारण गर्नुहोस् ताकि हृदयमा शान्ति र सकारात्मक भावना बनिरहोस्। यी केही आवश्यक नियमहरू हुन् जसको अनुसरण गरेर तपाई आफ्नो पूजा क्षेत्रलाई अझ शुद्ध र प्रभावी बनाउन सक्नुहुन्छ। यिनीहरूको पालन गर्नुहोस् र जीवनमा शान्ति, वैभव र सकारात्मकताको आनन्द लिनुहोस्।
अब पूजा स्थलमा दीपक दियो प्रज्वलित गर्नेसँग सम्बन्धित केही प्रमुख नियमहरू अझ स्पष्ट रूपमा बुझौँ। दियो बाल्नु अत्यन्त शुभ कर्म हो, किन्तु यसलाई उचित विधिबाट गर्नु अनिवार्य छ। सही पद्धतिबाट दियो बाल्दा देवकृपा प्राप्त हुन्छ तथा घरमा सकारात्मक ऊर्जाको आगमन हुन्छ। दियोको स्थिति अत्यन्त महत्त्वपूर्ण छ। यसलाई सदैव देव प्रतिमाको समक्ष अर्थात् अगाडि स्थापित गर्नुहोस् ताकि उसको ज्योति भगवानको आशिष र कृपाको प्रतीक बनोस्। यसबाट दियोको प्रकाशले पूजा स्थानलाई पवित्र र ऊर्जावान बनाइराख्छ। हिन्दू धर्ममा दीपक प्रज्वलनको विशेष नियम वर्णित छ। उदाहरणस्वरूप, कहिल्यै पनि क्षतिग्रस्त अर्थात् फुटेको दियो नबाल्नुहोस्, किनभने यसबाट पूजा अपवित्र हुन सक्छ। पूजाको दौरान दुईवटा दियो एकसाथ प्रज्वलित नगर्नुहोस्। यसो गर्नाले ऊर्जा असन्तुलित हुन सक्छ तथा पूजाको प्रभाव न्यून कम हुन सक्छ। तेल र घिउको दियो एकसाथ नबाल्नुहोस्। यिनीहरूको ऊर्जा भिन्न हुन्छ तथा यसो गर्नाले पूजा शक्तिमा प्रतिकूल प्रभाव पर्न सक्छ। दियोलाई ती अवसरहरूमा बाल्नुहोस् जब देव जागृत हुनुहुन्छ, जस्तै प्रातःकाल, बिहान र सन्ध्या समय, बेलुका। बिहान पूजाको समयमा दियो प्रज्वलित गर्नुहोस् तथा बेलुकाको आरतीका लागि पनि यस्तै गर्नुहोस्। यो काल समय पूजा र ध्यानका लागि सर्वोत्तम हो। वास्तुशास्त्र अनुसार घिउको दियो वामावलीमा देब्रेतिर र तेलको दियो दक्षिणावलीमा दाहिनेतिर राख्नुहोस्। यस विधिबाट दियो स्थापित गर्दा पूजा स्थानमा ऊर्जा सन्तुलन बनिरहन्छ तथा घरमा सकारात्मक प्रभाव आउँछ। ज्योतिषका अनुसार दियोलाई कहिल्यै पश्चिम दिशामा नराख्नुहोस्। पश्चिमलाई नकारात्मक ऊर्जाको दिशा मानिएको छ तथा यहाँ दियो राख्नाले पूजाको फल कम हुन सक्छ। दियोलाई उत्तर वा पूर्व दिशामा नै स्थापित गर्नुहोस्, किनभने यी दिशाहरूले पूजामा सकारात्मक ऊर्जाको सञ्चार गर्छन् तथा तपाईको साधनालाई सफल बनाउँछन्।
दियो प्रज्वलित गर्दा ध्यान दिनुहोस् कि उसको बत्तीको सिरा टुप्पो सदैव पूर्व वा उत्तर दिशातर्फ होस्। यी दिशाहरू सकारात्मक ऊर्जाका हुन् तथा यसबाट पूजामा शक्ति र प्रभाव बढ्छ। साथै दियो बाल्दा घिउवालामा कपासको बत्ती र तेलवालामा रातो धागोको मौली बत्तीको प्रयोग गर्नुहोस्। माता दुर्गा र माता लक्ष्मीको समक्ष गोलाकार बत्ती भएको दियो प्रज्वलित नगर्नुहोस्। यसबाट पूजामा अनिष्ट प्रभाव उत्पन्न हुन सक्छ। घिउको दियो बालेको पश्चात पछि तुरुन्तै तेलको दियो नबाल्नुहोस्। दुवैको बीचमा अलिकति अन्तर राख्नुहोस् ताकि वातावरणमा शुद्धता र सन्तुलन बनिरहोस्।